शर्माज्यूले चाहिँ अहिलेसम्म हामीले गरेको सम्मान कार्यक्रममा हामीले पैसा दियौँ, साथ दियौँ, समय दियौँ, सहयोग गऱ्यौँ अनि विभिन्न प्रकारले सघाउनेहरूलाई उहाँले धन्यवाद ज्ञापन गरिसके पश्चात दोस्रो एकदम खतरा सभाभित्र हामी पस्नेछौँ र दोस्रो सभालाई चाहिँ हाम्रो आदरणीय पास्टर रमेश गुरुङ राईजीले कन्डक्ट।
डाक्टर एड्विन रोङमाम अभिनन्दन ग्रन्थ र हाम्रो टार्गेटै वृद्ध मानिस, जसलाई हामी सम्मान गर्थ्यौँ। त्यति बेलासम्मको फोकस हामी उहाँमाथि मात्रै थियो।
अङ्कल, अलिकति।
अनि तपाईँहरूमध्ये कतिले होइन हौ, यसलाई अलिक बढाउँदा कसो हुन्छ भनेर तपाईँहरूमध्येमा नि नारायण सरले होला तन्काएर लानु। त्यति बेला मलाई आँट आयो, मैले किन तन्काउने, साथीले तन्कायो भने तन्किन्छ भन्दाखेरि चाहिँ समापन नगर्नेमा परेँ म पनि। तर मेरो भित्रको चाहना चाहिँ यो कन्टिन्यू होस् भन्ने पनि थियो, अहिले पनि छ। उहाँ पनि छुट्नुभयो र अर्को को पो थियो, एकजना, तिनजना छुटे।
आदम। आदम।
आदम चाहिँ उता गएको कारणले नै छुटेको चाहिँ हो। तर अब दोस्रो भइसकेपछि उहाँलाई जोड्ने हामीले हिसाब मिलेन र त्यति नै हो। अनि मैले उहाँहरूलाई पनि धन्यवाद चाहिँ भन्नुपर्छ। र हजुरहरूले जुन ढङ्गले सहायता गर्नुभयो, पहिलो उसमा चाहिँ उहाँहरूले पनि सहयोग गर्नुभएकै हो र बिचमा रहनु भएन। अनि अहिलेलाई हिजो अस्तिको किताबको नाम बिर्सिँदैछु म, निकै ग्याप भइसक्यो।
टिस्टा मेची।
मेचीको सङ्गमलाई हामीले त्यहाँसम्म पुर्याएर सक्सेस भयौँ। अनि तर एक दुईवटा कुराहरू वर र पर त्यसको रियाक्सन हुँदो रहेछ, प्रतिक्रिया हुँदो रहेछ। अनि प्रतिक्रियामा धेरैजनाले आशा गरेको पनि रहेछ। अहिलेसम्म हजुरले जुन प्रकारले उभिदिनु भयो, म एकदमै धन्यवाद दिन्छु। अब रिले भइसकेको छ र हजुरहरूले अगाडि बढाएर लानुहुनेछ। अनि घरिघरि दर्शनकर्ता नभनिदिनु भए राम्रो हुन्छ जस्तो लाग्यो मलाई। एउटा विचार पलाएको मात्रै हो र सधैँ म यो दर्शन बोकिरहँदिनँ होला। मेरो मेन टार्गेट चाहिँ डाक्टर एड्विन रोङमाम थियो, सक्यो। अनि अरूको मनमा पनि केही विचार पलाएको छ भने तपाईँले थप्दै जानु होला भन्ने म आग्रह गर्छु।
अनि त्यस पछाडि हामी यो विघटनको कुरातिर पनि जाँदैछौँ। अनि उहाँको एउटा त्यो भनाइ एकदम गहकिलो भनाइ लागेको छ भनेदेखिलाई अहिलेसम्मको हाम्रो टोलीमा हाम्रो सभापति हाम्रो आदरणीय रेभरेन्ड नारायण शर्माज्यू अहिलेसम्म हुनुहुन्छ। अनि उहाँले सभापतिको तर्फबाट केही कुरा।
परमेश्वरलाई धन्यवाद दिन्छु। र धन्यवाद पर्ने कुरामा मैले विशेष यो टिममा बसेर काम गर्ने मौका जानी नजानी भए पनि तपाईँहरूसँग यसो हातेमालो गरेर यहाँसम्म आउँदै गर्दा मलाई एकदमै आनन्द लागेको छ। त्यसको श्रेय म अति नै आदरणीय पास्टर शिष्यज्यूलाई पहिला मेरो हृदयबाट तपाईँले दिनुभएको स्थान, जो सभापतिको स्थान दिनुभएको थियो, हुन त म त्यस्तो केही जान्दिनँ है, अब मलाई मेरो एक्सपिरियन्स चाहिँ म जान्दिनँ जस्तो लाग्छ, तर मौका दिनुहुन्छ। जान्दिनँ, लेख्न नआउने लेखेँ भएछ है, यस्तै तरिकाले।
तर अवश्य पनि मध्यदिनको यात्रामा लम्किनै राखेको छ जस्तो लाग्छ। अनि यसै कारण कसरी के भनेछ भनेदेखिलाई सुतेर चाहिँ निन्द्रै मात्रै पुऱ्याउने हो नि त। सुतेर चाहिँ निन्द्रै मात्रै पुऱ्याउने, तर
31 मार्च 2026 मा मूल्याङ्कन सभा अत्यन्त नै सुन्दर र आशिषमय तरिकाले सम्पन्न भएको जानकारी गराउँदछौँ। जय मसीह की।